तपाईहरु सबैलाई थाहा छ, पोहोर हामीले गाई जात्रामा तितेपाती महाराज बनाएका थियौँ, सबैलाई थाहा छ। र यसचोटि पनि गाई जात्रा विशेष कार्यक्रम हुन्छ र गाई जात्रा विशेष कार्यक्रममा हाम्रो चाहिँ सहभागिता भएन भन्न पर्दैन। तपाईहरुले व्यङ्ग्यात्मक रूपमा लेखेका कुराहरू हामीलाई दिनुहोला, त्यसपछि हामी विभिन्न कलाकारहरूबाट ती कुराहरूलाई चाहिँ प्रस्तुत गर्छौँ। र यसचोटि गाई जात्रामा मुक्तक गाई जात्रा भन्ने पनि हुन्छ र मैले त्यसका लागि दुईटा मुक्तक लेखेको छु। यो गाई जात्राका लागि लेखेका मुक्तकहरू हुन्, म अहिले प्रस्तुत गर्छु है। आजबाट मैले सुरु गरेँ। अनि हजुरले व्यङ्ग्य सुसेली, कविता, छन्द कविता जे जे लेख्नुहुन्छ तर सबैमा व्यङ्ग्य चाहिँ हुनु पर्यो है। म अब मुक्तक प्रस्तुत गरेँ। म लेख्छु उसको टाउको दुख्छ, म लेख्छु उसको टाउको दुख्छ, म लड्छु उसको खप्पर फुट्छ, कस्तो मिलेको छ हाम्रो रसायन। म लेख्छु उसको टाउको दुख्छ, म लड्छु उसको खप्पर फुट्छ, कस्तो मिलेको छ हाम्रो रसायन, म चिच्याउँछु उसको घाँटी सुक्छ। यो एउटा थियो। अब म अर्को एउटा प्रस्तुत गर्छु। साहित्य भएन भन्छ एउटा काग, साहित्य भएन भन्छ एउटा काग, नभए के भो गर्जिन्छ अर्को साग। साहित्य भएन भन्छ एउटा काग, नभए के भो गर्जन्छ अर्को साग, खेलाची गर्ने कुरा हो र साहित्य, चाहिन्छ रस अनि चाहिन्छ राग। मैले यी दुईटा मुक्तकहरू हजुरहरूलाई प्रस्तुत गरेँ।
एकारपट्टि माछेर पुछ्रे अर्कोमा फेवा ताल, केही गरौँ भन्ने धोको छ हाम्रो, नआओस् पापी काल, नआओस् पापी काल, सानो नआओस् पापी काल, केही गरौँ भन्ने धोको छ हाम्रो, नआओस् पापी काल। हो होरी हो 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 होरी हो हो हो, केही गरौँ भन्ने धोको छ हाम्रो, नआओस् पापी काल। हे एकारपट्टि त्यो माछेर पुछ्रे अर्कोपट्टि फेवा ताल, ए तिमी र हामी हेर्न कहिले जाने अर्कोपट्टि फेवा ताल। केही गरौँ भन्ने धोको हुँदा हुँदै नआए हुन्थ्यो पापी काल। ए गोठ र गाईको यो दाजु र भाइको नआए हुन्थ्यो पापी काल। हस्, यो छोटो असारे प्रस्तुति मैले प्रस्तुत गरेँ, किनभने हामी असारकै मेलोमा छौँ। अझै पनि साउन महिना नसित्युन्जेल हाम्रो यो असारकै मेलो हो भन्ने हामी गर्छौँ। र अब सम्बोधन आइजन म आज बा आमा शीर्षकको कविता प्रस्तुत गर्ने अनुमति माग्दछु। यो बा आमा शीर्षकको कविता चाहिँ मैले भर्खरै गएको गुरु पूर्णिमाको उपलक्ष्यमा बा आमा हाम्रा सुरुका प्रथम गुरुहरू हुन् भन्ने सन्दर्भमा मैले रचना गरेको हुँ र यही रचना प्रस्तुत गर्दछु, वाचन गर्दछु। छन्द शिखरिणी, शीर्षक बा आमा। कविता यसरी सुरु हुन्छ। छ यो वृद्धावस्था कठिनपनको तागत घट्यो, पिता माता पाका शिथिल जनका राहत गुम्यो, अझै बामाका पिरसकसका क्रन्दन बढ्यो, कडा धक्का मार्ने प्रलय सरीका कम्पन दियो, कडा धक्का मार्ने प्रलय सरीका कम्पन दियो।
सयौं पीडा झेल्दै प्रिय जननका रक्षक बने। वधु छोरा छोरी कुटिल मनले निष्ठुर बने। पिताका माताका जतन सिपले सक्षम बने भए। पिताका माताका जतन सिपले सक्षम भए। बुबा आमा छोडी ऋण धन गरी बाहिर गए। बुबा आमा छोडी ऋण धन गरी बाहिर गए। बुहारी छिन् बाठी सुत पनि अहो चल्छ कसरी। परेवाको जोडी घुर घुर गरी घुर्छ जसरी। यता बाबा माता खुब विवशमा छन् विरहमा। वधु छोरा छोरी मुसु मुसु गरी छन् रहरमा। वधु छोरा छोरी मुसु मुसु गरी छन् रहरमा। यहाँ बाबा आमा असल नमुना हुन् प्रगतिका। कठै जोडी छुट्दा विचलित कथा छन् विकलमा विकलका। कतै जोडी छुट्दा विचलित कथा छन् विकलका। वधु आँखा तर्छिन् अनि सुता झै भन्छ सुतुवा। छ आफ्नै छोरो त्यो खलसरी भने बन्छ चितुवा। छ आफ्नै छोरो त्यो खलसरी भने बन्छ चितुवा। नछन् बाधा हर्ने न वरपर छन् मित्र सगिनी। दया गर्ने कोही मनुज नहुँदा व्यर्थ छ जुनी। यसो भन्दै रुन्छन् धुरु धुरु पिता मातृघरका। यहाँ बा आमाका जनन किन छन् क्षुद्रमतिका। यहाँ बा आमाका जनन किन छन् क्षुद्रमतिका। प्रिया साथी मिल्लन् विविध गुणका स्वर्ण धनले। गुमेका बा आमा यस अवनीमा भेट्छ कसले। पिता माता तोड्दा अशुभ सपना देख्छ भएको। करोडौँ पैसाले जनक जननी मिल्छ कसको। करोडौँ पैसाले जनक जननी मिल्छ कसको। करोडौँ पैसाले जनक जननी मिल्छ कसको। जनक जननी मिल्छ कसको। हस्, धन्यवाद।
साहित्यिक माहौलको बीचमा मलाई एउटा कविता वाचन गर्ने जुन अवसर दिनुभयो त्यसको लागि आयोजकप्रति म आभारी हुन चाहन्छु। र मलाई थाहा छ समयको धेरै महत्त्व छ, त्यसकारणले बढी कुरा नगरिकन म आफ्नो कविता अगाडि बढाउँछु। कविताको शीर्षक छ भानुभक्त जयन्तीको उपलक्ष्यमा मैले रचेको कविता हो र त्यही सन्दर्भलाई लिएर बनाएको कविता भानुभक्त नयाँ रामायण रच्छन्। अलि बेग्लै खालको छ, कसैले यसलाई क्रान्तिकारी पनि भन्छन्।
कुवा सुक्दैन घाँसीको जिउँदैछ तनहुँ चुँदी। कुवा सुक्दैन घाँसीको जिउँदैछ तनहुँ चुँदी। सीता रक्षणका लागि हनुमान आउँछन् कुदी। सीताका आँसुका धारा पुस्दछन् लवकुशले। अब रावण डुल्दैन हर्न सीताको दृष्टिले। अब रावण डुल्दैन हर्न सीताको दृष्टिले। कहाँ मर्दछ यो भाषा जिउँदै भानुभक्त छन्। लेखनी भाँच्नको सक्छ तरबार अशक्त छन्। नेपाली होइन भन्छन् र पहाड र मधेसले। हाँस्न यो देश सक्दैन युवा तान्यो विदेशले। हाँस्न यो देश सक्दैन युवा तान्यो विदेशले। जानकी रोज्दछिन् स्वामी जो जित्छ उनको मन। जानकी रोज्दछिन् स्वामी जो जित्छ उनको मन। धनु भाँचेर होइन सुम्पेर प्रेमको धन। धनु बाँचेर होइन सुम्पेर प्रेमको धन। जानकी किन जान्छिन् र अन्याय सहँदै वन। जानकी किन जान्छिन् र अन्याय सहँदै वन। भानुभक्त कहाँ रच्छन् रामायण पुरातन। आधुनिक भानुभक्त। एकताको अझै डोरी बलियोसँग कस्नु छ। भोलि बाद यहाँबाट लखेटिकन बस्नु छ। भानुभक्त यहाँ खोज्छन् यस्ता आदर्श नायक। अन्याय भ्रष्ट आचार ढिला सुस्ती निरोधक। जसको पाइला चुम्छ आकाश प्रगति पथ। अन्धविश्वास फ्याँकेर हान्छ समृद्धिको रथ। अल्मलिन्न रही नारा अल्मलिन्न रटी नारा जातीयता र धर्मको। बरु डढ्छ अघि बढ्छ खोज्न सूत्र समृद्धिको। सुरिला शब्द गुन्जन्छन् बग्दछन् ज्ञानका जल। अब पाखण्ड फ्याँकिन्छ टाढिन्छ छल बल। सत्य सन्देश बाँडेर कोरिन्छ प्रेमको पथ। भानुभक्त यहाँ रच्छन् रामायण परिष्कृत। रामायण भानुभक्त यहाँ रच्छन् रामायण परिष्कृत। रामायण परिष्कृत। धन्यवाद।
मान्यजनहरूमा अभिवादन गर्दछु। म चाहिँ प्राय मुक्तक र सायरीहरू लेख्ने हुने भएकोले म मेरो आमाको लागि एउटा मुक्तक पेश गर्न चाहन्छु कि मेरो हाल सोध्न मेरो आमाको हाल सोध्नुपर्छ, मेरो खुसी उनको खुसीभित्र खोज्नुपर्छ। धेरैले प्रश्न गरे भगवान छ छैन भन्नेमा, भगवानलाई हेर्न त आमाको मुहार हेर्नुपर्छ। के सर? मेरो हाल सोध्न मेरो आमाको हाल सोध्नुपर्छ, मेरो खुसी उनको खुसीभित्र खोज्नुपर्छ। धेरैले प्रश्न उठाए भगवान छ छैन भन्नेमा, भगवानलाई देख्न त उनको मुहार हेर्नुपर्छ भन्दै एउटा देशको लागि पनि होइन, म उभिएको छु आमा तिम्रो ढाल बनेर, म रहुन्जेल कुन बैरीले तिम्रो भूमिमा पाइला टेक्न पाउँछ र। पीडा जति नै आउन् हाँसेरै लड्छु म, पीडा नै नभए मर्न कहाँबाट मजा आउँछ र। धन्यवाद। सँगै सायद यो मुक्तकले चाहिँ अब मेरो बानीहरू दर्शाउँछ होला होइन, कि पीडा दिनेलाई पनि हाँसेर धन्यवाद भन्न सकौँ, मलाई सम्झेर सबैजना मुस्कुराउन्, म त्यस्तो याद बन्न सकौँ। मेरो बर्बादीमा खुसी हुन्छन् भने कोही, हे भगवान म बर्बाद बन्न सकौँ।
तर जब जब मेरो कुरा चल्छ सबैले राम्रो भनुन्, म त्यस्तो बात भन्न सकौँ। धन्यवाद। सँगै एउटा मान्छे चाहिँ मरेको छ कि भर्खर, अनि उसको वरिपरि चाहिँ अब मान्छेको लास वरिपरि मान्छेहरू बसिरहेका छन् र त्यो मान्छेको शरीरबाट निस्केको आत्माले केही कुरा भन्दैछ सायद कि म जिउँदो छँदा कोही साथमा थिएनन् मेरा, आज जो जो आउँछन् मेरै छेउछाउ बस्दै थिए। म जिउँदो हुँदा कसैले केही उपहार दिएनन्, आज जो जो आउँछन् फुलमाथि फुल दिँदै थिए। कसैले सहयोगको हात कहिले पनि बढाएनन्, आज जो जो आउँछन् काँधमाथि काँध दिँदै थिए। ओहो मृत्यु त कति सुन्दर रहेछ, म त बेकारमा जिन्दगी जिउँदै थिएँ। भन्दै केही मायाको कुराहरू हैन, अचम्ममा छु, अगाडिको मानिसलाई मेरो हालत कसरी थाहा हुन्छ? सायद मेरो आँखाले सबै पोल खोलिदिन्छ, तर उनीहरूलाई झुक्क्याउन त मुस्कुराएकै थिएँ म। या त मलाई मुस्कुराउन आउँदैन या त मेरो मुस्कान झुटाउनुपर्छ भन्दै दुई लाइनको केही सायरीहरू सुनाउन चाहन्छु कि यो सबै मायाको बारेमा छ कि चक्कुले हात काटेर रेखा बनाएर भाग्य परिवर्तन गर्न मिल्ने भए, चक्कुले हात काटेर रेखा बनाएर भाग्य परिवर्तन गर्न मिल्ने भए बिना सङ्कोच एकपल पनि नसोचिकन म तिमीलाई आफ्नो बनाउँथेँ। धन्यवाद। सँगै र आर्मीहरूको बारेमा कि आर्मीहरूले गोली हान्नु भनेको एउटा पदक पाउनु जस्तै हुन्छ नि होइन। अनि त्यही भएर एउटा आर्मीले चाहिँ अब आफ्नो आमालाई भन्दैछ कि मेरो आमालाई गर्वले भन्नु, मैले फेरि आज एउटा पदक ल्याएको छु, मैले मेरो छातीमा गोली खाएको छु, होला कुनै दिन नाच्दै गाउँदै उफ्रदै लिएर आउँथेँ, यसपालि सधैँको लागि निधाएर आएको छु। सँगै अलिकति टाइम लाग्ला, मैले यहाँ खोज्नुपर्छ, पहिलोचोटि हो कि मैले यसरी भनिरहेको, त्रुटि हुनसक्छ, माफ गरिदिनु होला। तिमीसँग बिताएको हरेक दिन गते तारिक यकिनको साथ भन्न सक्दिनँ, तर तिमीसँग बिताएको हरेक पल हुबहु याद छ। तिमीले हँसाएको पनि याद छ, तिमीले रुवाएको पनि याद छ, आफ्नै भन्दै यो छातीमा टाँसिएको पनि याद छ, र पराई बनेर यही छाती चर्काएको पनि याद छ। याद छ हामी हात समाउँदै हिँडेको, अनि त्यो हात अर्को कुनै हातसँग रमाएको पनि याद छ। तिमीसँग बिताएको हरेक दिन गते तारिक यकिनको साथ त भन्न सक्दिनँ, तर तिमीसँग बिताएको हरेक पल हुबहु याद छ। र अब एक दुईवटा मात्र भन्दैछु, धेरै लिने छैन कि होइन। समय मान्छेहरूको उमेर बढुन्जेलसम्म मानिसहरूले चाहिँ आफ्नो एक एकवटा समय चाहिँ पुर्नुपर्ने हुन्छ कि बिर्सिनुपर्ने हुन्छ कि होइन। कि मेरा सबै सपनाहरू आजकल एक एक गर्दै आफ्नै हातले पुर्दैछु। समयलाई मात दिन्थे कुनै दिन, आज समयसँग हार्दैछु। कास मैले मेरा सबै सपना समयमै पुरा गरेको भए, कास मैले भोलि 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 गर्छु नभनेको भए। मान्छेहरूले भोलि भोलि भनेर आफ्नो हजार सपनाहरू यत्तिकै नै पुर्दै आउँछन्, त्यही भएर। र अन्तिम एउटा, मसँग धेरै थिएन, आज सरले अकस्मात बोलाउनु भएको थियो, अर्कोचोटि आउँदाखेरि चाहिँ राम्रो राम्रो लेखेर आउँला कि म दोषी हो भने मेरो दोष प्रमाणित गर, खराब हो भने मलाई खराब प्रमाणित गर। याद त छ तिमीलाई के के गरे तिम्रो लागि, तर पनि मलाई धोकेबाज भन्छौ भने तिमी पनि आफ्नो माया प्रमाणित गर भन्दै टुङ्ग्याउँछु म। माफ गरिदिनु होला, छोटो भयो, अर्कोचोटि राम्रो सुनाउँछु म।
नमस्कार सबैलाई। म आज अहिले चाहिँ तिनवटा कविता लिएर आएको छु। यो तिनवटा मध्येमा म शीर्षक बताउँछु, कुन चाहिँ वाचन गर्नु भनेर भन्नुहुन्छ म त्यही चाहिँ वाचन गर्छु। पहिला एउटा कविता छ चाहिँ के छ भने नेपाली वीर उठाइ शिर, एउटा कविताको शीर्षक छ। अर्को कविताको शीर्षक छ स्वच्छन्द केटाकेटीको कहानी, स्वच्छन्द केटाकेटीको कहानी एउटा छ। एउटा छ रातो पोथी। अब यो फर्स्टकै गरौँ।
सबै गरौँ, तर फर्स्टको पहिला गरौँ।
फर्स्टको नेपाली वीर उठाइसे यो गरौँ है। हिमाल हाँसे पहाड हाँस्छ, पहाड हाँसे तराई हाँस्छ, तराई दुखे पहाड रुन्छ दुख्छ, पहाड दुखे तराई दुख्छ। यी कुरा सबै जनमा गए सबैमा हाम्रो सद्भाव भए। यी कुरा सबै जनमा गए सबैमा हाम्रो सद्भाव भए। हामीमा फुट हुँदैन हेर, भड्कने मन्त्र जाँदैन खेर। भड्कने मन्त्र जानेछ खेर, जस्तो हामीलाई भड्काउन आउँछ नि खेर। जासुस आई कानमा फुकी, भाइमा फुट ल्याउँछ लुकी। सद्भाव हाम्रो बिगार्नतिर खोज्दैछ हाम्रो लाग्दछ पिर। पहाडबाट सौगात जाउन्, तराईबाट सौगात आउन्। विकास गर्न कम्मर कसौँ, नेपाली हामी मिलेर बसौँ। देशको माया मुटुमा भरी नेपाली बनी गौरव गरी विश्वको सामु नेपाली वीर हिँडौँला हामी उठाइ शिर।
अब वर्षाकै विषयमा वर्षै लेखेको छु मैले, अनुष्टुप छन्दमा छ यो आजै लेखेको मैले यसलाई यसरी सुनाएँ। खोला बढ्दै गयो आज धेरै पानी परेपछि, खोला बढ्दै गए आज धेरै पानी परेपछि, मान्छेलाई भयो गाह्रो खोला तर्न परेपछि, मान्छेलाई भयो गाह्रो खोला तर्न गएपछि। बाढी पस्यो घरैभित्र लुगाफाटा भिजे सबै, सडकमा बग्यो पानी देखिँदैन सफा कतै, सडकमा बग्यो पानी देखिँदैन सफा कतै। बालुवाले भर्यो खेत दबायो धानको बिउ, भैँसी पनि मर्यो आजै पाएला कहाँ घिउ, भैँसी पनि मर्यो आजै पाएला कहाँ घिउ। अस्तव्यस्त भयो सारा हेर्ने कोही नभई यहाँ, गरिबको बग्यो अन्न खाने बस्ने कता कहाँ, गरिबको बग्यो अन्न खाने बस्ने कता कहाँ। रोग पस्दै गयो भित्र उपाय छैन खासमा, औषधिको व्यवस्था छ खोज्दा पाइन्न पासमा, औषधिको व्यवस्था छ खोज्दा पाइन्न पासमा। अस्पताल भए रित्ता बाढी पस्यो सबैतिर, ओत लाग्ने नभई ठाउँ भयो जीवन दुष्कर, ओत लाग्ने नभई ठाउँ भयो जीवन दुष्कर। नेता सबै गए हेर्न सवारी वायुयानको, भोको छ पेट साराको यस्तो छ हाल देशको। गएछन् पाल फालेर हो भानो छैन गाउँमा, पानी रोकिन्न धरतीको बस्ने हो कुन ठाउँमा, पानी रोकिन्न धरतीको बस्ने हो कुन ठाउँमा। अन्तिम छ। सरकार सुतेको छ ध्यान छैन मरे पनि, कर्मचारी मजामा छन् हातमाथि परेपछि। बेहाल भो सबैतर्फ बस्ने ठाउँ कता हुने, खबर छ अझै पानी समाचार यही सुने, खबर छ अझै पानी समाचार यही सुने। एउटा यो कविता भयो, एउटा सानो गजल छ, 12 वटा अक्षरको हो, लामो छैन, यो सुनाइहाल्नु है त, अनि म सिद्ध्याउँछु। यो खपी मुद्दस्सर सालिम भन्ने एउटा कवि हो, यो 12 अक्षरको छ, मैले यसरी सुनाएँ। काम गर्दा आफै गरौँ होसियारी, काम गर्दा आफै गरौँ होसियारी, छन् अनेकौँ खाले यहाँ भेषधारी, छन् यहाँ अनेकौँ खाले यहाँ भेषधारी। काम गर्दा आफै गरौँ, काम गर्दा आफै गरौँ होसियारी, छन् अनेकौँ खाले यहाँ भेषधारी। भन्छ सेवा गर्ने छु जनता सबैको, भन्छ सेवा गर्ने छु जनता सबैको, घुम्नलाई खोज्दैछ नेता सवारी, घुम्नलाई खोज्दैछ नेता सवारी। भन्छ सेवा गर्ने छु जनता सबैको, घुम्नलाई खोज्दैछ नेता सवारी। छन् अनेकौँ खाले यहाँ भेषधारी।
आज मान्छे सन्तुष्ट देखिन्न जगमा, आज मान्छे सन्तुष्ट देखिन्न जगमा, किनकि कोही रोक्दैन बेरोजगारी, किनकि कोही रोक्दैन बेरोजगारी। आज मान्छे सन्तुष्ट देखिन्न जगमा, किनकि कोही रोक्दैन बेरोजगारी। घुम्नलाई खोज्दैछ नेता सवारी। हुन्छ गाह्रो घरभित्र झगडा भएमा, हुन्छ गाह्रो घरभित्र झगडा भएमा, रिसले बाल्छिन् फेरि आगो पियारी, रिसले बाल्छिन् फेरि आगो पियारी। हुन्छ गाह्रो घरभित्र झगडा भएमा, रिसले बाल्छिन् फेरि आगो पियारी, किनकि कोही रोक्दैन बेरोजगारी। अब अन्तिम छ यो रिसको उपाय छ अन्तिममा। जतिसुकै गाली गर्न खोज्दा पुरुषले, जतिसुकै गाली गर्न खोज्दा पुरुषले, अन्तमा आफै बन्छ उनको पुजारी, अन्तमा आफै बन्छ उनको पुजारी। जतिसुकै गाली गर्न खोज्दा पुरुषले, अन्तमा आफै बन्छ उनको पुजारी। काम गर्दा आफै गरौँ होसियारी, काम गर्दा आफै गरौँ होसियारी, छन् अनेकौँ खाले यहाँ भेषधारी, छन् अनेकौँ खाले यहाँ भेषधारी। ल धन्यवाद। यस्तो सुनाएँ।
यसै गरी सर्लाहीबाट मेरो भाउजू मसँगै आउनुभएको छ, हिरा बस्नेतज्यू। हेराइमा तरल हुम पानी, हेराइमा तरल हुम पानी, हेराइमा सरल हुम पानी, निरन्तरताको सङ्घर्षले पहरो फोड्ने हिम्मत, हेराइमा तरल हुम पानी। म केही मुक्तकहरू वाचन गर्छु। पहिले चाहिँ मैले यो नयाँ नौलो भन्नुपर्छ, मैले आजसम्म प्रेमिल त लेख्ने चाहिँ गरेको थियो, तर वाचन चाहिँ कहिले गरेको थिएन, पोस्ट पनि गरेको थिएन। आज चाहिँ प्रेमिल मुक्तक वाचन गर्ने जमर्को गरेँ। मुखले बोल्छ भन्दथे आँखाले पनि बोल्दो रहेछ, मुखले बोल्छ भन्दथे आँखाले पनि बोल्दो रहेछ, नजानी त्यो पाराले दिलको बात खोल्दो रहेछ। प्रेमको गहिरो पोखरीमा चुर्लुम्म डुबिरहँदा, प्रेमको गहिरो पोखरीमा चुर्लुम्म डुबिरहँदा शीतलता दिने जुनले नि भतभती पोल्दो रहेछ। मुखले बोल्छ भन्दथे आँखाले पनि बोल्दो रहेछ। दोस्रो, मैले जीवनसँग सम्बन्धित मुक्तक वाचन गर्ने जमर्को गरेँ। जीवन भनेको रमाउनेको हो, जीवन भनेको रमाउनेको हो, सारा अवसर समाउनेको हो, गाडी गुडेको हेर्दा सहज हुन्छ, समयमै पैसा कमाउनेको हो, जीवन भनेको रमाउनेको हो। तेस्रो, मैले फेरि प्रेमीले मुक्तक वाचन गर्ने जमर्को गरेँ। देखा सिकीमा मैले पनि केक काटेँ आज, देखा सिकीमा मैले पनि केक काटेँ आज, डाली भाँचेर भए पनि गुलाब साटे आज। देखा सिकीमा मैले पनि केक काटेँ आज, डाली भाँचेर भए नि गुलाब साटे आज। भुलिदिएँ क्षणभर आफ्नो संस्कार सारा, मायाको डोरी कम्मर कसेरै बाटे आज। देखा सिकीमा मैले पनि केक काटेँ आज। अब लास्ट अन्तिम मुक्तक। भित्र भित्रै नजानिदो, भित्र भित्रै नजानिदो कुटिल जात रहेछ, भित्र भित्रै नजानिदो कुटिल जात रहेछ, षड्यन्त्र रचयिताको त विशाल बात रहेछ। भित्र भित्रै नजानिदो कुटिल जात रहेछ, षड्यन्त्र रचयिताको त विशाल बात रहेछ, हेर्दा सामान्य देखिने यो समयको नि हामीलाई बुढो बनाउने औकात रहेछ। धन्यवाद।
म आज 10वटा सुसेली, त्यो पनि साउनको महिना भएको हुनाले शिव महिमा म यहाँहरूलाई सुनाउँछु। र मादल छ साथमा भने भजनको लयमा है त। गरौँ सम्झना, गरौँ सम्झना, साउनको महिना शिव महिमा, साउनको महिना शिव महिमा, सबै हिन्दूको, सबै हिन्दूको महाशिवरात्रि हो आराधना भो, महाशिवरात्रि हो आराधना भो। दाता जीवका, दाता जीवका 108 छन् नाम शिवका, 108 छन् नाम शिवका। माला अर्पण, माला अर्पण, शिवजीको महिमा गरौँ वर्णन, शिवजीको महिमा गरौँ वर्णन। नमः शिवाय, नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। शम्भु त्रिनेत्र, शम्भु त्रिनेत्र, बेलपत्र अर्पण लीला विचित्र, बेलपत्र अर्पण लीला विचित्र। मृगपाणी हो, मृगपाणी हो, जटाधर दुर्दुष साम प्रियाको, जटाधर दुर्दुष साम प्रियाको। शशि शेखर, शशि शेखर, शीर्ष चन्द्र धारण गर पारण, शीर्ष चन्द्र धारण गर पारण। वामदेवको, वामदेवको, राम्रो रूप सुन्दर कामदेवको, राम्रो रूप सुन्दर कामदेवको। विष्णु वल्लभ, विष्णु वल्लभ, प्रिय पात्र कृष्णका जग झलमल, प्रिय पात्र कृष्णका जग झलमल। नील लोहित, नील लोहित, निलो रातो वर्णले पार्ने मोहित, निलो रातो वर्णले पार्ने मोहित। अम्बिकानाथ, अम्बिकानाथ, पति भगवतीका म छु अनाथ, पति भगवतीका म छु अनाथ, पति भगवतीका म छु अनाथ, पति भगवतीका म छु अनाथ। हस् त, धेरै धेरै धन्यवाद अनि नमस्कार। 108 छन् शिवजीका नाम, मैले यहाँ एक दर्जन मात्रै यहाँहरूलाई वाचन गरेर सुनाएँ। हस् त, धन्यवाद, नमस्कार।